पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। हामी निनावेको उपवासको बारेमा कुरा गर्दै थियौँ, म त्यसैलाई जोडेँ। मानिसको हृदयबाटको पश्चातापले परमेश्वरको दयालाई जगाउँछ भन्ने हाम्रो विषय थियो। त्यहाँ निनावेको उपवासको बारेमा हामीले हेर्ने हो भने उपवास बस्नु भनेको चाहिँ अन्यायलाई त्याग्नु, घमण्डलाई फाल्नु र हृदयलाई नम्र बनाउनु हो। निनावेका मानिसहरूले यही कुरा गरे। त्यहाँ राजादेखि जनावरसम्म पश्चातापसहितको उपवासमा बसेर उपवास चाहिँ कुनै स्तरको हुँदैन भनेर हामीले बुझ्नुपर्छ। व्यक्ति विशेषको उपवास हुँदैन, सानाले बस्ने ठुलाले नबस्ने हुँदैन। त्यहाँ चाहिँ किनभने राजा पनि सिंहासन छोडेर आए लेखेको छ। निनावेका राजा सिंहासनबाट तल झरे है। अनि यहाँनिर राजा नम्र भई ठुला र साना सबै झुके, पश्चाताप गरे। जब पश्चाताप साँचो हुन्छ नि प्रियजनहरू, तब पद, हैसियत, नाम, अधिकार सबै तल झर्छन्। आज परमेश्वरले हामीलाई सोधिरहनु भएको छ, के तिमी पवित्र चर्चको सदस्य मात्र हौ हुन चाहन्छौ कि साँच्चै पश्चाताप पनि गर्न चाहन्छौ र परमेश्वरको सन्तान हुन चाहन्छौ? उहाँले सोधिरहनु भएको छ। उपवासले परमेश्वरलाई परिवर्तन गर्दैन, तर उपवासले मानिसलाई, मानिसको हृदयलाई परिवर्तन गर्दछ। त्यसकारण धेरै उपवासहरू बाइबलमा भए तापनि निनावेको जस्तो कठिन उपवास चाहिँ सबै मान्छेले बसेर परमेश्वरलाई धन्यवाद दिने र आफ्नो पश्चाताप गरेर आफ्नो पाप त्याग्ने कुरा चाहिँ कमले गरेका छन्। येशू ख्रीष्टले भन्नुभयो, निनावेका मानिसहरू न्यायको दिनमा यो पुस्तासँग खडा हुनेछन् भन्नुभयो येशू प्रभुले। यस मत्तीको किताब सन्त मत्तीले लेख्नुहुन्छ 12:41 निनावेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथमा खडा हुन्छन्, किनभने उनको पश्चाताप अनुसार उनीहरू बाँचेका थिए। यसलाई दोषी ठहराउने छन् कति व्यक्तिहरूलाई, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेका थिए। तर हेर, योनाभन्दा महान त तिमीहरूको अगाडि छ। यहाँ त योनाको वचन सुनेर चाहिँ मान्छेहरूले विश्वास गरेका थिए प्रियजनहरू। यहाँ त योनाभन्दा महान प्रभु येशू ख्रीष्ट आज हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको वचन यहाँ तपाईँहरूलाई सुनाइरहेको छ, तर तपाईँ आज चाहिँ र म चाहिँ कसरी उहाँको वचनमा विश्वास गरेर चाहिँ जीवन जिउँदैछौँ। आज हामीसँग योना मात्र होइन, प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँको वचन हामी सुन्दैछौँ। यदि निनावेले योनाको कुरा सुनेर पश्चाताप गरे भने हामीले प्रभु येशूको पवित्र वचनलाई सुनेर किन पश्चाताप नगर्ने त? किन यो प्रकारको उपवास नबस्ने त? हामीले विचार गरौँ। निनावेको उपवास आज हाम्रो लागि एक उपयोगी छ। प्रियहरू, निनावे यो के अरे सहरमा तपाईँले याद गर्नुहुन्छ, त्यहाँ निनावेमा जुन उपवास बसेको थियो त्यहाँ खाना नखाने उपवास मात्र थिएन, त्यहाँ त पाप त्याग्ने उपवास थियो, अहङ्कारलाई मार्ने उपवास थियो, पुरानो जीवनलाई गाड्ने उपवास थियो। यो 3 दिने उपवास आँखा खोल्ने उपवास थियो, हृदयको आँखा उघार्ने उपवास थियो, हृदयलाई धुने उपवास थियो, आत्मामा फर्कने उपवास थियो। आज यो प्रकारको उपवासको माग पवित्र वचनले गरिरहेको छ। निनावेका मानिसहरूले खाना मात्र छोडेनन्, तर उनीहरूले आफ्नो सम्पूर्ण पाप पनि छोडे। यही कारणले गर्दा परमेश्वरको क्रोध करुणामा बदलियो र निनावेका मानिसहरू बाँचे। प्रियजनहरू, तपाईँ र मैले थाहा पाउनुपर्छ, निष्कर्षमा हामीले के कुरा बुझ्नुपर्छ उपवासको बारेमा भन्दा आज प्रभुले हामीलाई यही कुरा भनिरहनु भएको छ। यदि हामी पश्चातापमा चाहिँ साँचो रूपले फर्क्यौँ भने म तिमीमाथि दया देखाउनेछु भन्नुभयो। निनावे सहरका मानिसहरू पश्चातापका कारण बाँचे। यदि हामी निनावे जस्तै पश्चाताप गर्छौँ भने आज हाम्रो परिवार, हाम्रो चर्च, हाम्रो समाज, हाम्रो राष्ट्र पनि बाँच्न सक्छ। र निनावेको उपवास इतिहास मात्र होइन, आज हाम्रो चर्चको ऐना हो। यदि निनावे बाँच्न सक्यो भने हामी पनि बाँच्न सक्छौँ भनेर हामीले त्यो विश्वासमा उपवास बस्नुपर्दछ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। र निनावेको उपवासले हामीलाई यही कुरा सिकाउँछ कि सामूहिक पश्चातापले सामूहिक उद्धार हाम्रो हुँदछ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।